श्री गणेशाय नमः। ॐ गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमामि विघ्नेश्वरपादपङ्कजम्। अध्यात्म दर्शन युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई सर्वप्रथम राधे राधे भन्न चाहन्छु। दर्शकवृन्द, यहाँहरू सबैको आग्रह अनुसार युट्युब च्यानल मार्फत यहाँहरू समक्ष आउने जमर्को गरेको छु। नागरिक एफएम जो भद्रपुरबाट सञ्चालित छ, नागरिक एफएमबाट यहाँहरूले धेरै पहिलादेखि नै 9-10 वर्षदेखि नै प्रवचन मैले गरिरहेको छु र यहाँहरूले धेरैले नागरिक एफएम मार्फत प्रवचनहरू, मबाट हुने प्रवचनहरूलाई सुन्दै पनि आइरहनु भएको छ। यहाँहरूले एफएम मार्फत सुन्दै आउनु भएको थियो भने अब युट्युब च्यानल मार्फत यहाँहरूले सुन्ने र हेर्ने दुइटै यहाँहरूले अवस्था प्राप्त गर्नुभएको छ। अध्यात्म दर्शन नामक यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरेर, लाइक गरेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले यस्तो अपेक्षा गरेको छु। धेरै दर्शकवृन्दहरूले अहिले हामीलाई हेरिरहनु भएको छ, देश विदेशबाट दर्शकवृन्दहरूले हेरिरहनु भएको छ। मेरो शुभचिन्तकहरू जो नेपालमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, अन्य देशमा अमेरिका, बेलायत, अस्ट्रेलिया जता जता हुनुहुन्छ, यहाँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने यो अध्यात्म दर्शन नामक युट्युब च्यानललाई हेरेर मबाट हुने प्रवचनहरू, पछि राशिफलहरू, ज्योतिषका कुराहरू, ज्योतिषका विभिन्न योगहरू हुन्छन्, कुन योग हुँदाखेरि के हुन्छ, कुन योग भएको व्यक्ति कस्तो हुन्छ, यी सम्पूर्ण कुराहरू लिएर म आउने दिनमा यहाँहरू समक्ष आउने नै छु। यी सम्पूर्ण कुराहरू हेरेर यहाँहरूले आवश्यक सल्लाह सुझाव दिनुहुन्छ भन्ने मैले यस्तो अपेक्षा पनि यहाँहरू समक्ष गरेको छु। दर्शकवृन्द, हामी अध्यात्ममा रमाउँछौँ। वास्तवमा कसैले म नास्तिक हुँ, म भगवान्लाई मान्दिनँ कसैले मुखले भन्छ भने पनि त्यसले वास्तवमा भित्री रूपमा उसले भगवान्लाई मानिरहेको हुन्छ। हामीले धेरै सञ्चार माध्यमहरूबाट सुनेका छौँ, धेरै सञ्चार माध्यमहरूबाट हामीले हेरेका पनि छौँ। आफूलाई नास्तिक हुँ भनेर परिचय गराउनेहरूले पनि अन्तिममा भैँसी राँगाहरू दान गरेको, गाईहरू दान गरेको हामीले देखेका छौँ, सुनेका छौँ। यसबाट के प्रश्न हुन्छ भने व्यक्तिले जतिसुकै आफूलाई भौतिकवादी देखाउन खोजे पनि ऊ भित्री रूपमा चाहिँ अध्यात्मवादी हुन्छ। उसले अध्यात्मलाई लिएर अगाडि बढिरहेको हुन्छ। त्यसकारण अध्यात्म यस्तो चिज हो जसले शान्ति प्राप्त हुन्छ। हो, भौतिक वस्तुहरूले हामीलाई सुविधा हुन्छ, भौतिक वस्तुहरूले हामीलाई सुविधा हुन्छ, तर सुविधा मात्रले जीवनलाई पुग्दैन। जीवनमा शान्ति पनि चाहिन्छ। शान्ति छैन भनेदेखि केही पनि हामी प्राप्त गर्न सक्दैनौँ। डिप्रेसनको समस्या हुन सक्छ, मानसिक रोग भनेर हामी जसलाई भन्छौँ। यहाँहरू कति डिप्रेसनको समस्यामा पनि हुनुहुन्छ होला। वास्तवमा धेरै तनाव भयो भने, मनमा धेरै कुराहरू खेलो भने डिप्रेसन हुन्छ, मानसिक रोग हुन्छ। यहाँहरू कतिलाई मानसिक रोगहरू भएको छ भनेदेखि, डिप्रेसनको शिकार यहाँहरू भएको हुनुहुन्छ भनेदेखि यहाँहरूलाई अलिकति जानकारी पनि गराउन चाहन्छु यो अध्यात्म दर्शन नामक युट्युब च्यानल मार्फत कि यहाँहरू मानसिक रोगले प्रताडित हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ भने यहाँहरूले आँखाको टुप्पोलाई, के अरे आँखाले नाकको टुप्पोलाई हेर्नुपर्छ। नाकको टुप्पोलाई यसरी हेरिरहनुपर्छ, 3-4 मिनट हेर्नुपर्छ।
यसो गर्दा के हुन्छ भन्नुहुन्छ भनेदेखि मन नियन्त्रित हुन्छ। डिप्रेसनमा जो हुनुहुन्छ उहाँहरूको मन नियन्त्रित छैन, मन अनियन्त्रित छ। त्यसकारणले गर्दाखेरि यहाँहरू मानसिक रोगको शिकार बन्नुभएको छ। त्यसकारण त्यो मानसिक रोगको शिकार हुनबाट बच्नको लागि मनलाई नियन्त्रित गर्नुपर्छ। मनलाई कसरी नियन्त्रित गर्न सकिन्छ भने नाकको टुप्पोलाई आँखाले हेरेर 3-4 मिनट हेर्नुपर्छ। अनि यतिले मात्र पुग्दैन, त्यसपछि आँखा चिम्लेर ओम, ओम कस्तो हुन्छ यहाँहरूलाई थाहा छ नि, ओमको आकृति कस्तो हुन्छ हो, यो ओमको चिन्तन गर्नुपर्छ 5 मिनट आँखा चिम्लेर। यसो हामीले गर्यौँ भनेदेखि हामी डिप्रेसनको शिकारबाट बच्छौँ। हामीले यी कुराहरूलाई अपनायौँ भने मानसिक रोगीहरू, यहाँहरूको कोही आफन्त हुनुहुन्छ त्यस्तो मानसिक रोगले प्रताडित हुनुहुन्छ भनेदेखि यहाँहरूले उहाँहरूलाई यस्तो गर्न लाउनुहोला। यस्तो गर्न लगाउनु भयो भनेदेखि तपाईँहरूले कति दबाई खाइरहनु भएको छ होला, कति खर्च गरिरहनु भएको छ होला, यस्तो गर्न लाउनु भयो भने उहाँहरू मानसिक रोगबाट छुटकारा पाउनुहुन्छ। मनलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, चञ्चलम हि मन कृष्ण प्रमाथि बलवत् दृढम। भगवान श्रीकृष्णले गीताको उपदेश दिने क्रममा अर्जुनलाई त्यतिखेर अर्जुनले भनेका छन् कि हे कृष्ण, तपाईँ भन्नुहुन्छ मनलाई नियन्त्रित गर, मनलाई नियन्त्रण गर भनेर मलाई भन्नुहुन्छ, तर हे कृष्ण, मनलाई नियन्त्रण गर्न त धेरै गाह्रो छ, मन त अत्यन्त चञ्चल छ भनेर अर्जुनले गीतामा भनेका छन्। त्यतिखेर भगवान श्रीकृष्णले गीतामा सम्झाउनु भएको छ कि मनलाई नियन्त्रण गर्नै पर्छ। तिमीले विजय प्राप्त गर्नको लागि, महाभारत युद्ध जित्नको लागि पनि तिमीले मनलाई नियन्त्रण गर्नै पर्छ। दर्शकवृन्द, यहाँहरू पनि विभिन्न क्षेत्रमा हुनुहुन्छ, कोही शैक्षिक क्षेत्रमा हुनुहुन्छ होला, कोही निजामती क्षेत्रमा हुनुहुन्छ होला, कोही वैदेशिक रोजगारीमा हुनुहुन्छ होला, कोही अन्य विभिन्न क्षेत्रमा हुनुहुन्छ होला, कोही कानुनी व्यवसायी हुनुहुन्छ होला, विभिन्न क्षेत्रमा हुनुहुन्छ यहाँहरू। सर्वप्रथम सबैको लागि यो अनिवार्य हो कि मन नियन्त्रित हुनुपर्छ, मनलाई नियन्त्रण गरेको हुनुपर्छ। मनलाई नियन्त्रण गरिएन भने कुनै पनि क्षेत्रमा हामी सफल हुन सक्दैनौँ। त्यसकारण हामीले मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। अब अध्यात्म जीवन जिउने क्रममा कहिलेकाहीँ नराम्रो अवस्थाहरू पनि आउँछ। कहिलेकाहीँ हाम्रो जीवनमा हामीले सोचे भन्दा फरक अवस्था सृजना हुन्छ। त्यतिखेर हामी भगवानलाई गाली गर्छौँ, भगवान पनि हुनुहुन्छ कि हुनुहुन्न, जति गरे पनि हुँदैन, फलानुको यति भइसक्यो उति भइसक्यो मेरो भएन, भगवान पनि छन् कि छैनन् भनेर यहाँहरूले भन्नुहुन्छ। कतिले भनेको सुनेको पनि छु। वास्तवमा हामी राम्रो हुँदा चाहिँ मैले गरेँ भनेर भन्छौँ, अनि नराम्रो हुँदा आफूले सोचे भन्दा प्रतिकूल भइदियो भने, अनुकूल भयो भने त मैले गरेको भनेर जस लिन्छौँ आफैले, अनि प्रतिकूल भयो भने चाहिँ भगवान हुनुहुन्छ कि हुनुहुन्न भनेर भगवानलाई अबजस दिन्छौँ हामी। तर वास्तवमा हामीले यस्तो गर्नु हुँदैन। हामीले हाम्रो जीवनमा जे जति चिजहरू प्राप्त गर्छौँ त्यो वास्तवमा हामीले पूर्वजन्मको कर्म, पूर्वजन्मको संस्कार र यो जन्मको कर्म अनुसार हामीले प्राप्त गरिरहेका हुन्छौँ। कर्म नै सबैभन्दा ठुलो कुरो हो। कर्मले नै फल प्राप्त हुन्छ। जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ। यो यत वपति बीजम हि तत् तत् फलति निश्चितम, अर्थात् जसले जस्तो बिउ छर्छ, खेतमा हामीले राम्रो बिउ छर्यौँ भने उम्रिने बिरुवाहरू राम्रो उम्रिन्छन्। हामीले नराम्रो बिउ छर्यौँ भने नउम्रिन पनि सक्छ, उम्रियो भने पनि केही समयपछि मरेर जान सक्छ। त्यसकारण हामीले जस्तो कर्म गर्छौँ, राम्रो कर्म गर्यौँ भने त्यसको फल हामीले राम्रो पाउँछौँ, नराम्रो कर्म गर्यौँ भने नराम्रो फल पाउँछौँ। त्यसकारण हामीले पूर्वजन्ममा गरेको कर्म, पूर्वजन्मको संस्कार अनुसार हामी जे जस्तो अवस्थामा छौँ, यो सबै पूर्वजन्मको कर्म संस्कार अनुसार हुन्छ। अहिले यहाँहरूले मलाई हेरिरहनु भएको छ, म अहिले यो हैसियतमा पुगेको छु कि यहाँहरूलाई प्रवचनको माध्यमले अध्यात्मतिर डोर्याउन सक्ने भएको छु। म यो हैसियतमा पुगेको छु। यो हैसियतमा पुगाउनु भनेको पनि मेरो पूर्वजन्मकै कर्मसँग जोडिएको हुन्छ। पूर्वजन्ममा सायद मैले पनि राम्रो कर्म गरेको रहेछु, पूर्वजन्ममा मेरो संस्कार राम्रो भएको रहेछ, त्यसैले आज यहाँहरू समक्ष म यसरी जोडिन पाएको छु। यहाँहरूलाई अध्यात्मको बारेमा, धर्मको बारेमा, दर्शनको बारेमा केही जानकारीहरू गराउन सक्ने भएको छु। त्यसकारण हामीले यो जन्ममा राम्रो गऱ्यौँ भने के हुन्छ त भन्नुहुन्छ भने पुनर्जन्म, फेरि जन्म हुँदाखेरि चाहिँ हाम्रो राम्रो कुलमा जन्म हुन्छ, हाम्रो प्रतिष्ठित घर परिवारमा जन्म हुन सक्छ, त्यहाँ धनाढ्य परिवारमा जन्म हुन सक्छ, शिक्षित परिवारमा हाम्रो जन्म हुन्छ। हामीले यो जन्ममा राम्रो कर्म गऱ्यौँ भने, त्यसकारण हामीले कर्म राम्रो गर्नुपर्छ। कर्म राम्रो गऱ्यौँ भने त्यसको फल यतिखेर पनि पाउँछौँ र पुनर्जन्म हुँदाखेरि पनि हामीले त्यो फल पाउँछौँ। हाम्रो शिक्षित, प्रतिष्ठित अथवा धनाढ्य घरानामा हाम्रो जन्म हुन जान्छ। त्यसकारण हामीले कहिले पनि नराम्रो अवस्था आइपरे पनि भगवानलाई गाली गर्नु हुँदैन, भगवानप्रति हामीले नराम्रो भावना राख्नु हुँदैन। एकजना राजा थिए, ती राजालाई शिकार खेल्ने मन भएछ। शिकार, राजाहरू पहिला पहिला शिकार खेल्न जान्थे, पहिला पहिला राजाहरू धेरै हुन्थे। राजालाई शिकार खेल्न जान मन भएछ। प्रधानमन्त्रीलाई साथमा लिएर, मन्त्रीहरूलाई पनि साथमा लिएर, सेनाहरूलाई पनि साथमा लिएर ती राजा वनमा शिकार खेल्न गए। शिकार खेल्न जाने क्रममा एउटा हरिणलाई देखे। हरिणलाई देखिसकेपछि राजाले खेदाउन लागे रथमा बसेर। पहिला पहिला रथमा बसेर जाइन्थ्यो। खेदाउन लागे, खेदाउँदै गए, खेदाउँदै गए, हरिण भाग्दै गयो, भाग्दै गयो, भाग्दै गयो, भाग्दै गयो। अब सेनाहरू छुट्दै गए, छुट्दै गए, मन्त्रीहरू पनि छुट्दै गए, प्रधानमन्त्री पनि अलिकति छुटे। अब भाग्दै गइसकेपछि त्यो हरिण कहाँ हो कहाँ हो, झाडीमा लुको। राजा गले। राजाले यसो विचार गरे, गलियो, एकछिन विश्राम गर्नु पर्यो भनेर रथबाट उत्रे। उत्रिसकेपछि उनले बाँसको भाटालाई तिखार्न लागे, तिखार्न लागे। अब बाँसको भाटाको तिर बनाउने गरेको थियो, त्यसलाई तिखार्न लागे, बाण बनाउन लागे। बनाउने क्रममा प्रधानमन्त्री पनि आइपुगे। छुटेका थिए नि त, हामी पनि सँगै बाइकमा कहीँ जाँदैछौँ भने, 10 जना जाँदैछौँ भने कोही अगाडि हुन्छ, कोही पछाडि हुन्छ, कोही निकै पछाडि हुन्छ नि त। त्यस्तै अवस्था यहाँ भएको थियो। अनि प्रधानमन्त्री आइपुगे, बाण बनाइरहेका छन् राजाले, तिखारिरहेका छन् खुकुरीले। तिखार्ने क्रममा देब्रे हातको चोरी अम्ला अलिकति काटियो राजाको। काटिसकेपछि खुन निक्लियो। खुन निक्लिने बित्तिकै प्रधानमन्त्री त छेउमा छन्। ती प्रधानमन्त्रीले भने, भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। उनको त थेगै थियो, कुनै घटना घट्यो भने, केही भयो भने उनले भनिहाल्थे कि भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ भनेर भन्ने गर्थे। आज पनि के गरे, त्यस्तै भने, भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ भनेर भने। त्यो भन्दाखेरि अन्य मन्त्रीहरू पनि आइसकेका थिए। बीचमा राजा छन्, अन्य मन्त्रीहरू वरिपरि छन्, प्रधानमन्त्री पनि छन्, अन्य सेनाहरू पनि आइसकेका छन्। राजा आश्चर्यचकित भए। अब उनको चोरी अम्ला काटिरहेको छ, आफ्नै देशका प्रधानमन्त्री भन्दैछन् कि भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ, अर्थात् चोरी अम्ला काटिनु ठिकै हो भन्दैछन्। एकजना मन्त्रीले राजाको कानमा गएर भने, महाराज, हाम्रो देशको प्रधानमन्त्रीको नियत त ठिक रहेनछ। तपाईँको चोरी अम्ला काटिरहेको छ, तपाईँलाई पीडा भइरहेको छ, दुखिरहेको छ, पोलिरहेको छ, तर यी प्रधानमन्त्री भन्छन् भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। यो त नियत ठिक लागेन प्रधानमन्त्रीको भनेर मन्त्रीले कानमा गएर भने। राजाले पनि यसो सोच्न लागे, वास्तवमा हो, मेरो चोरी अम्ला काटिरहेको छ, मेरो चोरी अम्लाबाट खुन आइरहेको छ, मलाई यति पीडा भइरहेको छ, मेरै देशका प्रधानमन्त्रीले भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ भनेर भनिरहेका छन्, वास्तवमा यिनको नियत ठिक रहेनछ। अब म यहाँबाट दरबार गइसकेपछि यिनलाई जेलमा हाल्छु भन्ने राजाले सोचे। यो दिन यिनलाई शिकार खेल्ने मन भएन, यिनी फर्के। फर्केर दरबार गए। दरबार गइसकेपछि यी प्रधानमन्त्रीलाई जेलमा हाले। नयाँ मन्त्रीलाई प्रधानमन्त्रीमा नियुक्त गरे, अर्को मन्त्रीलाई चाहिँ प्रधानमन्त्री बनाए।
समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै जाने क्रममा 22-23 दिन भयो। 22-23 दिन भइसकेपछि राजालाई फेरि शिकार खेल्न जाने मन भयो। अब नवनियुक्त प्रधानमन्त्री, मन्त्रीहरू अनि सेनाहरूलाई साथमा लिएर उनी वनमा शिकार खेल्न गए। शिकार खेल्न जाने क्रममा यो पल्टा पनि उनले हरिणलाई देखे। हरिणलाई खेदाउँदै गए, खेदाउँदै गए, खेदाउँदै गए, हरिण भाग्दै गयो, भाग्दै गयो, सेनाहरू छुट्दै गए, छुट्दै गए, मन्त्रीहरू पनि छुटे, प्रधानमन्त्री पनि छुटे, नवनियुक्त प्रधानमन्त्री पनि छुटे। अब घनघोर जङ्गलमा राजा पुगे। पूर्व पश्चिम उत्तर दक्षिण कता हो राजालाई थाहा नै भएन। त्यो जङ्गलमा एउटा डाकुका सरदार बस्दथे। डाकुका सरदार थिए। तिनलाई कुनै पण्डाले त्यत्तिकै भनिदिएका रहेछन् कि उनी सन्तानहीन रहेछन्, छोराछोरी भएका रहेनछन्। एउटा पण्डाले त्यत्तिकै भनिदिएका रहेछन् कि तपाईँले नरबलि भद्रकालीलाई चढाउनु भयो भनेदेखि तपाईँको सन्तान हुनेछ भनेर भनिदिएका रहेछन्। अर्थात् मनुष्यको बलि चाहिँ भद्रकालीलाई चढाउनु भयो भने तपाईँको सन्तान हुनेछ भनेर कुनै पण्डाले भनेका रहेछन्। त्यो पण्डाको कुरामा उनी विश्वस्त भएर विश्वास गरेर रहिरहेका रहेछन्। उनले आफ्नो डाकुहरूलाई, अनुचरहरूलाई भने, जाऊ यो जङ्गलमा हृष्टपुष्ट व्यक्ति जो भेट्छौ त्यसलाई पक्रेर लिएर आओ, म भद्रकालीलाई चढाउँछु, चढाइसकेपछि मेरो पनि सन्तान हुन्छ अरे, मलाई एकजना पण्डाले भनेका हुन् भनेर भने। त्यसपछि डाकुहरू हृष्टपुष्ट व्यक्तिको खोजीमा निक्ले जङ्गलमा। राजा त अब भड्केका छन्, सबै छुटिहाले, सेनाहरू, मन्त्रीहरू, प्रधानमन्त्री सबै छुटिहाले। पूर्व पश्चिम उत्तर दक्षिण कता हो उनलाई थाहा छैन। हरिण पनि कहाँ झाडीमा लुकिहाल्यो, कता जाने कता जाने उनलाई धेरै अप्ठ्यारो भइरहेको थियो। त्यही बेलामा डाकुहरू आए। डाकुहरूले यसो हेरे, हेर्दाखेरि त हृष्टपुष्ट छ, यसैलाई पक्रेर लिएर जाउँ भनेर पक्रे। म त राजा हुँ भनेर भने पत्याएनन्। राजाको साथमा त सेनाहरू हुनुपर्ने, मन्त्रीहरू हुनुपर्ने, प्रधानमन्त्री साथमा हुनुपर्ने, तपाईँसँग कोही पनि छैनन्, तपाईँ कहाँको राजा भनेर डाकुहरूले भने, पक्रेर लिएर गए। सरदारलाई जानकारी गराए, एकजना हृष्टपुष्ट व्यक्तिलाई पक्रेर लिएर आएका छौँ भनेर। सरदारले त्यो सुन्ने बित्तिकै सरदार बडो खुसी भए। अब यो व्यक्तिलाई, यो मान्छेलाई भद्रकालीलाई चढाउँछु, त्यसपछि मेरो पनि सन्तान हुनेछ भनेर खुसी भए। राम्रो राम्रो खानेकुराहरू खान देऊ भनेर भने। जसरी एउटा पशुलाई बलि दिने क्रममा, बलि दिने बेलामा जसरी खानेकुराहरू दिइन्छ त्यसरी नै खानेकुराहरू दिए। राजालाई अब खान मन छैन, मलाई यिनीहरूले मार्दैछन् भन्ने कुरा राजाले थाहा पाइसके। तर पनि अब खानै पर्यो, नखाँदा पनि गाली गरिरहेका छन्, खानै पर्यो, खाए। मन नलागी नलागी खानेकुराहरू खाए। त्यसपछि भद्रकालीको ठुलो मूर्ति रहेछ, भद्रकालीको पूजा गर्दा रहेछन् डाकुको सरदारले अनि डाकुहरूले। त्यो मूर्तिको अगाडि यी राजालाई लिएर गए। जसरी पशुलाई बलि दिने क्रममा जसरी राखिन्छ त्यसरी नै राजालाई पनि राखियो। त्यसपछि एकजना डाकु तलवार लिएर अगाडि बढे वध गर्नको लागि, भद्रकालीलाई चढाउनको लागि। राजालाई सबै कुरा थाहा भइसकेको छ, यिनीहरूले मलाई मार्दैछन्, भद्रकालीलाई चढाउँदैछन् भन्ने कुरा राजालाई थाहा भइसकेको छ। राजाले मनमा नै भगवती भद्रकालीसँग प्रार्थना गर्न लागे, हे भगवती, मैले जीवनमा त्यस्तो के कर्म गरेछु, मलाई त केही थाहा नै छैन, मलाई आज यिनीहरूले मार्न गइरहेको छन्, मलाई मृत्युदण्डको सजाय हुन गइरहेको छ। हे देवी, मलाई लाग्छ मैले जीवनमा कुनै त्यस्तो अपराध गरेको छुइनँ, जानेर अन्जानमा मैले कुनै गल्ती गरेको रहेछु भने हे देवी मलाई माफ गर्नुहोला, मलाई क्षमा गर्नुहोला भनेर मन मनै राजाले भद्रकालीसँग प्रार्थना गर्न लागे। डाकु नजिकै आए। डाकुले तलवार उठाए, अब प्रहार गर्नको लागि उठाए। त्यतिखेरै राजालाई अर्को कुरा पनि याद आएछ। ती पण्डाले अर्को कुरा पनि भनेका रहेछन्, जुन मनुष्यलाई बलि चढाउँछौ त्यो व्यक्तिको चाहिँ शरीरमा कुनै पनि घाउ खटिरा हुनुहुने छैन भनेर भनेका रहेछन्। त्यो कुरा राजा सरदारलाई याद आयो। सरदारलाई याद आइसकेपछि उनले भने, ए पकपक, प्रहार गर्न आँटेका थिए डाकुले, ए पकपक यसको शरीर चेक गर्दा के छ भनेर भने। भनेपछि अन्य डाकुहरूले पनि शरीर चेक गर्न लागे, कपडा उतारेर चेक गरे। चेक गर्ने क्रममा काहीँ पनि केही छैन, देब्रे हातको चोरी अम्लामा अलिकति घाउ छ। अब 22-23 दिन अगाडि त्यो काटिएको थियो नि त राजाको चोरी अम्ला, घाउ निको भइसकेको थिएन। डाकुहरूले भने, महाराज सरदार, यसको त चोरी अम्लामा घाउ छ, के गर्ने भनेर भने। ओहो, त्यसो भने त यो त अपवित्र भयो, यसलाई यहाँबाट भगाओ, अर्को हृष्टपुष्ट व्यक्तिलाई पक्रेर लिएर आउनु भनेर सरदारले भने। राजालाई धक्का दिएर त्यहाँबाट खेदाए, भगाए। अब राजाले सोच्न लागे, दरबार फर्केर जाँदैछन्, सोच्न लागे, ओहो, 22-23 दिन अगाडि मेरो भूतपूर्व प्रधानमन्त्री, जुन प्रधानमन्त्री चाहिँ अहिले जेलमा छन्, ती भूतपूर्व प्रधानमन्त्रीले भनेका थिए भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ भनेर। वास्तवमा हो रहेछ, वास्तवमा हो रहेछ। त्यो दिन 22-23 दिन अगाडि मेरो चोरी अम्ला काटिएको थिएन भने अनि मेरो यो चोरी अम्लामा अहिले घाउ थिएन भनेदेखि आज यिनीहरूले मलाई मार्थे, म मर्थे, मेरो मृत्यु हुन्थ्यो। त्यो दिन चोरी अम्ला काटिनाले आज म बचेँ भन्ने राजालाई भयो। ओहो, यस्तो विद्वान व्यक्तिलाई मैले जेलमा हालेछु, अब यिनलाई म गएर जेलबाट निकालेर यिनलाई नै प्रधानमन्त्रीमा नियुक्त गर्छु भन्ने राजाले सोचे। सोचेर दरबार गए, दरबार पुगे। दरबारमा पुगेपछि सिधै उनी जेलमा गए। जेलमा गएर जङ्गलमा घटेको सम्पूर्ण कुराहरू सुनाए। सुनाइसकेपछि भूतपूर्व प्रधानमन्त्रीले जेलबाटै भने, महाराज हो, वास्तवमा भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। फेरि पनि त्यही कुरा दोहोऱ्याए। राजा आश्चर्यचकित भए, के भनेको होला? हो, भगवान्ले त मलाई त बचाउनु भयो चोरी अम्ला काटेर, तर यिनलाई त भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ भनेको भरमा यो कुरा मलाई मन नपर्नाले मैले यिनलाई जेलमा हालेँ। फेरि यिनी भन्दैछन् भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ भनेर, किन भनेका होलान् भन्ने भयो राजालाई। राजाले सोधे, मलाई त भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ तपाईँले भन्नुभयो, मलाई त लु ठिक गर्नुभयो, मेरो 22-23 दिन अगाडि चोरी अम्ला काटेर, अनि तपाईँले त भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ भनेकै भरमा यो कुरा मलाई मन नपर्नाले मैले तपाईँलाई जेलमा हालेँ, तपाईँ त जेलमा पर्नुभयो, तपाईँलाई चाहिँ भगवान्ले कसरी ठिक गर्नुभयो भनेर राजाले सोधे। सोधेपछि भूतपूर्व प्रधानमन्त्रीले जेलबाटै भने, महाराज मलाई पनि ठिक गर्नुभयो, मलाई पनि राम्रो गर्नुभयो भगवान्ले, कसरी, किन? राजाले प्रश्न गरे। सुन्नुहोस् महाराज, यदि म जेलमा परेको थिइनँ भने यो पल्टा पनि म तपाईँसँग वनमा शिकार खेल्न जान्थेँ। म अहिलेसम्म तपाईँसँग सयौँ पटक शिकार खेल्न गएँ, तर मैले तपाईँलाई अहिलेसम्म कहिले पनि छोडेको थिइनँ। यो पल्टा पनि म तपाईँलाई छोड्दिनँ थिएँ। सबै सेनाहरू छुट्थे, मन्त्रीहरू छुट्थे, तपाईँ र म दुईजना मात्र जङ्गलमा भट्किन्थ्यौँ। अनि ती सरदारका डाकुहरू आएर हामी दुईजनालाई पक्रेर लिएर जान्थे। अनि हामी दुईजनालाई बलि दिन खोज्थे। बलि दिन खोज्ने क्रममा हाम्रो शरीर त्यहाँनिर चेक गरिन्थ्यो। चेक उनीहरूले गर्थे। गर्ने क्रममा तपाईँको त देब्रे हातमा चोरी अम्लामा अलिकति घाउ छ, यो घाउको कारणले तपाईँ बचिहाल्नुहुन्थ्यो। मेरो त शरीर हृष्टपुष्ट छ, मेरो शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा घाउ नै छैन, मलाई चाहिँ उनीहरूले मार्थे, म चाहिँ मर्थे, मेरो मृत्यु हुन्थ्यो। मलाई मर्नबाट भगवान्ले बचाउनु भयो जेलमा हालेर, तपाईँलाई पनि मर्नबाट बचाउनु भयो कि चोरी अम्ला काटेर। त्यसकारण महाराज भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ, तपाईँलाई पनि बचाउनु भयो चोरी अम्ला काटेर, मलाई पनि जेलमा पारेर भगवान्ले बचाउनु भयो भनेर भूतपूर्व प्रधानमन्त्रीले जेलबाट भने। यो कुरा राजालाई चित्त बुझ्यो, वास्तवमा हो, त्यो दिन मेरो चोरी अम्ला काटेको थिएन भने म मर्थे हो। यी प्रधानमन्त्री पनि साँच्चै जेलमा परेका थिएनन् भने यिनी मर्थे। यिनी किन मर्थे भने मेरो त चोरी अम्लामा घाउ थियो, म बचिहाल्थेँ, यिनको त शरीरमा कहीँ पनि घाउ खटिरै छैन, यिनी मर्थे। यिनले हो, यो कुरा पनि हो कि यिनले मलाई अहिलेसम्म शिकार खेल्न जाने क्रममा कहिले पनि छोडेका थिएनन्, यो पल्टा पनि छोड्दैन थिए, यिनी मर्थे, म बाँच्थेँ। तर भगवान्ले मलाई पनि बचाउनु भयो चोरी अम्ला काटेर जेलमा पारेर यिनलाई पनि बचाउनु भयो। वास्तवमा भगवान्ले जे गर्नुहुँदो रहेछ वास्तवमा ठिक गर्नुहुँदो रहेछ। हाम्रो दृष्टि मात्र फरक रहेछ, हाम्रो विचार मात्र फरक रहेछ। हामी आफ्नो अनुकूल हुँदा चाहिँ भगवान्लाई नभएर आफूलाई जस दिँदो रहेछौँ, मैले गरेको भनेर भन्दा रहेछौँ। हाम्रो प्रतिकूल अवस्था सिर्जना भयो भने चाहिँ भगवान्लाई अपजस दिँदो रहेछौँ। वास्तवमा यस्तो गर्नु हुँदैन रहेछ, भगवान्ले जे गर्नु हुँदो रहेछ ठिक गर्नु हुँदो रहेछ भनेर यी राजाले त्यो दिन बुझे र त्यही अनुरूप उनले कर्महरू गर्दै गए। दर्शकवृन्द, यो दृष्टान्तबाट हामीले के शिक्षा पाउँछौँ भने वास्तवमा भगवान्ले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। हाम्रो जीवनमा पनि जे जे घटनाहरू घटिरहेका हुन्छन्, हाम्रो पूर्वजन्मको कर्म, पूर्वजन्मको संस्कार अनुसार अनि यो जन्मको कर्म अनुसार घटिरहेको हुन्छ। यो हामीमा भर परिरहेको हुन्छ, हाम्रो कर्म संस्कारमा भर परिरहेको हुन्छ र परमात्माको कृपा, परमात्माको माया दयामा भर परिरहेको हुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। दर्शकवृन्द, अब यहाँहरू मार्फत यो युट्युब च्यानल मार्फत यहाँहरूबाट म बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार, राधे राधे।